क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
त्यो सुदन किराँतीजीले चाहिँ अब के गर्नुभयो भने उहाँको चाहिँ एउटा किराँतीको छोरा सँगसँगै अब युवा मान्छे अलिकति भावुक भएर बगेको हो। गर्नुभयो। उहाँहरूले विद्रोह गर्नुभयो। यहाँ नियम थियो त, यहाँ विधान पनि थियो, यहाँ संविधान पनि थियो, यहाँ शासन पनि थियो, सरकार पनि थियो। उहाँहरूले त्यो बुझ्नुपर्छ कि विद्रोहीको लागि त्यो विधान केही पनि होइन भन्ने उहाँले भुल्नु भएछ। गुरु भनेको के हो अनि राजनीतिज्ञ भनेको के हो? धर्मगुरु आफैमा राजनीतिज्ञ हो, धर्मगुरु आफैमा राजनेता हो। तसर्थ धर्मगुरुले गिजोले त्यस्तो होइन, तिमीहरू गिजोलिरहेका छौ, तिमीहरूको गिजोलाईलाई सुल्झाउनुहुन्थ्यो। आज उहाँ चाहिँ अरूलाई अपराधी हुन्छौ भनेर उहाँहरू दुई चारजनाले लेखेको संविधानको टुक्रा पढाएर उहाँले समग्र मानवलाई आफ्नो मनगणन्ते विचारधारामा लगाम लगाउन सक्नुहुन्न। कुरा उहाँ जस्तो मन्त्रीमण्डलको अथवा संस्कृति मन्त्री जस्तो मान्छे, पर्यटन तथा संस्कृति मन्त्री जस्तो मान्छेले त्यसरी एउटा सम्प्रदाय भनेको एउटा गुन्डाहरूको ग्याङभन्दा तल्लो स्तरको हो। साम्प्रदायिक ग्याङहरूको गुन्डागिरीलाई समर्थन गरिएन भने ती समर्थन नगर्नेहरू सबै विधानको आधारमा अपराधी हुन् र अपराधीलाई जेल हाल्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। त्यो स्वयं आफूलाई थाहा छैन उहाँलाई। विद्रोही कहिले पनि कसैको विधान र संविधान मान्दैन, उहाँ आफैले पनि मानेर आएको होइन हिजो।
सुदन किराँतीजीलाई एउटै कुरा भन्न चाहन्छु, वास्तवमा किराँतको नाम तपाईँको पछाडि लगाइएको छ, त्यो हटाउनुहोस्। किनकि किराँत शब्द प्रयोग गर्नुभन्दा पहिला 1200 पृष्ठको किराँत इतिहास पढ्ने औकात र समय छैन भने मसँग आउने, म सिकाउँछु।
हामीहरूसँग विशेष संवादमा हुनुहुन्छ श्री पञ्चसत्य सनातन गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद।
गुरु, नेपालको धर्म र संस्कृति माथिको आक्रमण स्वयं यो देशको राज्य सत्ता सञ्चालन गरेकाहरूबाट नै देखियो। जस्तो सुदन किराँतीले सबै नागरिकहरू क्रिस्चियन हुनुपर्छ भन्ने ढङ्गको अभिव्यक्ति दिनुभयो, यो कुरालाई चाहिँ यहाँले कसरी पुष्टि गर्नुहुन्छ?
उहाँको त्यो वक्तव्य उहाँ मात्रै होइन, उहाँ सँगसँगै उपस्थित भएका मन्त्रीमण्डलका कैयौँ पात्रहरू, कैयौँ पत्रकार साथीहरूले, मैले पछि हेरेँ त्यहाँको सम्पूर्ण डकुमेन्ट्रीहरू हेर्दाखेरि ठुल्ठुलो विद्वान विद्वान नेताहरूले पनि त्यो समर्थन गर्नुभएको छ। तर अब त्यो सुदन किराँतीजीले चाहिँ अब के गर्नुभयो भने उहाँको चाहिँ एउटा किराँतीको छोरा सँगसँगै अब युवा मान्छे अलिकति भावुक भएर बगेको हो। साथमा उहाँले जुन विधानको जुन सम्पादन गर्नुभयो त्यो सम्पादन चाहिँ सम्पादन भएन, त्यो चाहिँ आक्रामक भयो कि आक्रामक यसर्थ भयो, संविधानले ल्याएको नीति अनिवार्य स्वीकार्नुपर्छ, नस्वीकार्ने आफैमा अपराधी हो भनेर उहाँले घोषणा गर्नुभयो। उहाँहरू हिजो आफै अपराधी हुनुहुन्थ्यो, आज उहाँ चाहिँ अरूलाई अपराधी हुन्छौ भनेर उहाँहरू दुई चारजनाले लेखेको संविधानको टुक्रा पढाएर उहाँले समग्र मानवलाई आफ्नो मनगणन्ते विचारधारामा लगाम लगाउन सक्नुहुन्न। यहाँ विक्रम सम्वत 1900 सालदेखि नै जङ्गबहादुरले ल्याएको मुलुकी ऐन, यो देश, यो यहाँका जनताहरूको अनुसन्धान अन्वेषण गरेर, यहाँको स्थिति र व्यक्तित्वहरूको अनुसन्धान गरेर, यहाँको धर्म संस्कृतिको अनुसन्धान गरेर बनेको मुलुकी ऐन जुन थियो, त्यो ऐनलाई यहाँको शाह राजाहरूले पनि अनुकरण गरेको छ, स्वीकारेको छ। त जङ्गबहादुरले बनाएको जुन नेपालको मुलुकी ऐन छ त्यो अनुसार यहाँको राजाहरूले, राजपरिषदले, सबैले त्यो सँगसँगै पछिल्लो समयमा प्रजा परिषदले सबैले त्यसको मान्यता र त्यसको सम्मानमा काम गरिरहेकै हो। पछिल्लो समयमा आएर उहाँहरूले विद्रोह गर्नुभयो, यहाँ नियम थियो त, यहाँ विधान पनि थियो, यहाँ संविधान पनि थियो, यहाँ शासन पनि थियो, सरकार पनि थियो। उहाँहरूले त्यो बुझ्नुपर्छ कि विद्रोहीको लागि त्यो विधान केही पनि होइन भन्ने उहाँले भुल्नु भएछ। विद्रोही जुन छ विद्रोहीले कसैको विधान र कसैको मन्तव्यलाई मनाउनको लागि काम गर्दैन, उसले समाजमा भएको अन्याय मेटाउनको लागि काम गर्छ, उसले समाजलाई न्यायको मार्ग प्रदान गर्दछ। त्यो क्रान्तिकारी हो। उहाँ आफै क्रान्तिकारी भएर उहाँले त्यो भुल्नुभयो, उहाँले क्रान्तिलाई विस्मृत गरेर त्यो सफलता र त्यो उचाइ नै सर्वोच्च हो भन्ने ठान्नुभयो र त्यो भावुक भएर त्यो अभिव्यक्ति दिनुभयो। अर्को कुरा, उहाँ जस्तो मन्त्रीमण्डलको अथवा संस्कृति मन्त्री जस्तो मान्छे, पर्यटन तथा संस्कृति मन्त्री जस्तो मान्छेले त्यसरी एउटा सम्प्रदाय भनेको एउटा गुन्डाहरूको ग्याङभन्दा तल्लो स्तरको हो। हामीले यो भन्छौँ, गुन्डाहरूले त कमसेकम सरकार र शासनबाट अन्यायमा परेका पक्षहरूको पक्षमा लड्छ, उसले ती अन्यायमा परेका पात्रहरूको समर्थन गर्छ र उनीहरूलाई न्याय दिलाउँछ। तर सम्प्रदायले त्यो पनि काम गर्दैन। अनि ती साम्प्रदायिक ग्याङहरूको गुन्डागिरीलाई समर्थन गरिएन भने ती समर्थन नगर्नेहरू सबै विधानको आधारमा अपराधी हुन् र अपराधीलाई जेल हाल्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। त्यो स्वयं आफूलाई थाहा छैन उहाँलाई। विद्रोही कहिले पनि कसैको विधान र संविधान मान्दैन, उहाँ आफैले पनि मानेर आएको होइन हिजो।
उहाँको त्यो दिनको अभिव्यक्तिलाई हेर्दा कस्तो थियो भने उहाँ प्राकृतिक पूजक हुनुहुन्थेन, उहाँ एउटा खास क्रिस्चियन धर्म मान्ने चाहिँ व्यक्ति हो कि भन्ने जस्तो अभिव्यक्ति देखिन्थ्यो। यहाँलाई कस्तो लाग्छ?
नै त्यो त्यहाँनिर उहाँले बोल्दाखेरि त्यस्तै देखिन्छ। पछिल्लो समयमा उहाँले जुन आक्रामक व्यवहारहरू गरिरहनु भएको छ, बोलिरहनु भएको छ, त्यो उहाँले देखेको जुन विकृतिको विरुद्धमा बोलिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा, उहाँले जुन प्रकृति पूजक हो होइन त्यो हामीले नजान्ने कुरा, नजानेको कुरा हो। हामीले प्रष्ट यो बुझ्छौँ, उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा, माओवादीको सरकारद्वारा बनेको संस्कृति मन्त्री हो। अर्को कुरा, यहाँनिर दलगत शासन यस्तै हुन्छ, लथालिङ्ग नै हुन्छ, किनकि मोहको शासन हुन्छ। म कङ्ग्रेसको पार्टी सरकारमा आएँ भने जसरी हुन्छ लन्ठेङ लुन्ठेङ गरेर जस्तालाई हुन्छ आफ्नो पक्षमा बोल्ने, आफ्नो लागि भिड जम्मा गरिदिने मान्छेलाई नै मन्त्री बनाउने जुन होडबाजी छ त्यो कङ्ग्रेस, एमाले, माओवादी सबैले गरिरहेको छ, त्यसको प्रतिफल हो। संस्कृति कसरी बन्छ? संस्कृतिको धरातल के हो? संस्कृतिको आधार के हो? नेपालमा सनातन संस्कृति छ, त्यो संस्कृतिको संस्थापक को हो? त्यसको इतिहास नबुझेका पात्रले संस्कृति मन्त्रीको अभिभारा कसरी वहन गर्न सक्छन्? यहाँ कोही आएर कुनै व्यापारीले दुई पैसा कमाए भन्दैमा र त्यही दोकान गरिरहेको व्यापारीको कामदारहरू 5-10 जना छन्, अलि बढी कामदार छन् र अलि धेरै दोकान छन् भन्न बित्तिकै त्यसको राष्ट्र हुँदैन। व्यापारीको कुनै देश हुँदैन, व्यापारीको कुनै राष्ट्र हुँदैन, व्यापारीको कुनै धर्म पनि हुँदैन। व्यापारी केवल व्यापारी हो। हामीले व्यापारीको व्यापार र व्यापारीको सफलतालाई नै देश सुम्पिदियौँ भने हाम्रो नालायकता हो, हैन? तसर्थ धर्म संस्कृति राष्ट्रको मुटु हो, धर्म संस्कृति राष्ट्रको शिर हो र नेपालको धर्म संस्कृति सनातन धर्म संस्कृति हो। उहाँ प्रकृति पूजक हो भने उहाँले के पुज्नुहुन्छ, उहाँको पूजा पद्धति के छ, त्यो उहाँलाई थाहा छ या छैन? प्रकृति पूजक त हामी हो। सम्पूर्ण वेदले प्रकृति पूजा नै भन्दछ र प्रकृति पूजाको विषयमा वेदले जुन विश्लेषण गर्दछ, ध्यौ शान्ति, वनस्पतये शान्ति, वायु र शान्ति इत्यादि जुन मन्त्रहरू छ, हामी वनस्पतिको पूजक हो, हामी धरतीको पूजक हो, हामी आकाशको पूजक हो, हामी सूर्यको पूजक हो, हामी अग्निको पूजक हो, हामी चन्द्रको पूजक हो, हामी यसरी प्रकृतिको पूजक हो। त वेदका सम्पूर्ण ऋचाले, वेदको पहिलो मन्त्रले नै अग्निमिले पुरोहिता यज्ञस्य यज्ञ होता राम रत्नधाता विधातैर जुन भन्दछ, त्यो प्रकृतिको कुरा हो। सम्पूर्ण अग्नि प्रकृति हो। शुक्ल यजुर्वेदमा समिधा र अग्निर भनेर जुन मन्त्र आउँछ त्यो वनको वनस्पति र दाउरा घाँससँग सम्बन्धित छ। त्यो प्रत्येक समिधामा अग्नि छ, त्यो अग्नि आफैमा देवता हो भन्ने कुरा वेदले विश्लेषण गर्दछ। वैदिकलाई अप्राकृतिक भनेर कसलाई भन्न खोजेको? सम्पूर्ण वैदिक आफैमा प्राकृतिक पूजक हो, सम्पूर्ण प्राकृतिक पूजकहरू आफैमा वैदिक हो। तसर्थ यो इतिहासलाई मान्छेले सामान्य ढङ्गले लिइरहेको छ। इतिहासलाई सामान्य ढङ्गले लिनु, संस्कृतिलाई सामान्य ढङ्गले लिनु भनेकै आफ्नो स्वाधीनता, आफ्नो स्वावलम्बितालाई नै बेच्नु हो। तसर्थ संस्कृति, क्रिस्चियनहरूको कोही संस्कृति छैन, न उनीहरूको देशमा न हाम्रो देशमा। सङ्ख्याको कुरा त दुनियाँमा सङ्ख्या कुनै अपराधी सङ्गठनको पनि सङ्ख्या धेरै हुन्छ। के सङ्ख्या भयो भन्दैमा हामी समग्र समाजका नैतिक मानवहरूले अपराधलाई अवलम्बन गर्ने, अङ्गीकार गर्ने, त्यो त हुँदैन।
यसरी भन्छन् नि गुरु अहिले नागरिकहरू। अब धर्मगुरुहरूको मोह बिस्तारै राजनीतितिर छिर्न थाल्यो र नेपालको राजनीतिकलाई धर्मगुरुहरूले गिजाल्न खोजे भन्ने आरोप छ नि, तपाईँ के भन्नुहुन्छ?
धर्मगुरु भनेको के हो अनि राजनीतिज्ञ भनेको के हो? धर्मगुरु आफैमा राजनीतिज्ञ हो, धर्मगुरु आफैमा राजनेता हो। तसर्थ धर्मगुरुले गिजोले त्यस्तो होइन, तिमीहरू गिजोलिरहेका छौ, तिमीहरूको गिजोलाइलाई सुल्झाउने काम गर्दछन् धर्मगुरुहरूले। यदि वास्तवमै धर्मगुरु हुन् भने जुन साम्प्रदायिक सङ्कीर्णताको झोला बोकेर हिँडेका पात्रहरूलाई तपाईँले धर्मगुरु भनिरहनु भएको छ भने त्यो उहाँहरूले भनेको कुरा फेरि ठिक हो। तर वास्तवमा धर्मगुरुहरू हो भने उहाँहरूले नै राजनैतिक उल्झनलाई सुल्झाउने काम गर्नुहुन्छ। डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य नेपालका मूर्धन्य किराँत कुल शिरोमणि, काले राई पाँचथरमा जन्मिनु भएको, सम्पूर्ण वेद वेदाङ्ग दर्शनहरूको सम्पादक, अन्वेषक, नेपाल मात्र होइन समग्र भारतवर्षले घुट्ना टेकेर स्वीकारेको सनातन धर्मको धुरी भनेर मानेको पात्र। त्यस्तै तपाईँको अर्को किराँत पुत्र हुनुहुन्छ तपाईँको योगी नरहरिनाथ, उहाँ चाहिँ कालीकोटको थापा कुलमा जन्मिनु भएको हैन। तसर्थ किराँत सभ्यता र सनातन धर्म संस्कृतिको जुन कुरा छ त्यो यहाँको मूल संस्कृति हो, मूल धर्म हो। किराँत सभ्यता नै मानव सभ्यताको पहिलो सभ्यता हो र पूर्ण सभ्यता हो। यो सृष्टिको प्रारम्भबाट नै सुरु भएको। तपाईँले महाभारतमा पढ्नुहोस् या भागवतमा पढ्नुहोस् या रामायणको इतिहास पढ्नुहोस्, चाहे वेदको अथर्व ऋषिदेखि लिएर ऋचक ऋषिदेखि लिएर तपाईँको अनेकौं ऋषिहरूको इतिहास हेर्नुहोस्, त्यहाँ किराँत पुरुषहरूको, किराँत महापुरुषहरूको कुराहरू आउँछ। तसर्थ हाम्रो सनातन धर्म संस्कृतिभित्र किराँत सभ्यता नै सर्वोच्च सभ्यता हो। यही सभ्यता र संस्कृति नै सनातन धर्म संस्कृति हो। र यो जुन छ यसका तीनटा विशेष स्थितिहरू छन्, जुन नेवारहरूले आर्यकुल भने, त्यस्तै तपाईँको यता सिजालहरूले, सिजाका सिजालहरूले त्यसलाई चाहिँ खस भने, जुन त्यो स्थानान्तरण छ त्यहाँ चाहिँ तपाईँको आर्य भन्ने सर्वोच्च उपाधि हो, हैन, सर्वोत्तम र सर्वोच्च उपाधि हो भने खस भनेको स्थानान्तरण हो, जुन खासा छ कैलाशको सन्निकट त्यो स्थानान्तरण छ। हाम्रो सनातन धर्मको मूल भनेको कैलाश र सर्वोच्च सुमेरुसँग सम्बन्धित कुरा छ र तसर्थ यसको धरातल, यसको जग र यसको शून्यता भनेकै वेदाङ्ग हो, वैदिक दर्शन हो। वैदिक क्रान्ति आवश्यक छ। वैदिक क्रान्ति धर्मगुरुहरूले गर्छन्, गिजोले भन्ने होइन, सुल्झाउने काम गर्दछन् वास्तविक गुरुहरूले। कोही आफ्नो सानो दोकानलाई नै सनातन धर्म भन्ठानेर आफ्नो दोकानदारीको मात्र प्रचार गर्नेलाई धर्मगुरु भन्नुभएको छ भने त्यो त हुन्छ नै, गिजो लिने नै हो। त्यो भारतवर्षमा छ, नेपालमा पनि त्यसको हावा चलेको छ, त्यो हामीलाई थाहा छ। त धर्मले गिजोलिएको स्थितिलाई सुल्झाउने काम गर्दछ। जस्तै 750 वर्षको मुगल शासन भनौँ अथवा मुस्लिम शासन जुन छ भारतवर्षमा, त्यो 700 वर्षको मुगल शासनमा भारतीय नागरिकहरू घोडा खच्चर जस्तै थिए। घोडा खच्चर जसरी नै उनीहरूलाई चाबी हानिन्थ्यो, उनीहरूलाई कोलुमा गाईबस्तु गोरु जस्तै जोतिन्थ्यो, खेत जोतिन्थ्यो, छोरी चेलीहरूलाई उनीहरूको मनोरञ्जन र उनीहरूको मजाको पदार्थ बनाइन्थ्यो। यो 700 वर्ष भारतले झेल्यो र 700 वर्षको त्यो ज्यादती भारतले झेल्यो। फेरि 250 वर्षको यो जुन कम्पनी सरकारको झेल्यो। कम्पनी सरकार उनीहरू व्यापार गर्ने व्यापारीको हिसाबमा भारतवर्षमा छिरे र व्यापार प्लास्टिकका थोत्राहरूको गरे। त्यहाँको सुन चाँदी हिरा मोती धातु गर गहनादेखि लिएर भारतको गौरव र गहनतालाई चुसे। 750 र 250 1000 वर्षको ज्यादती र गुलामीलाई चिरेर भारत आज उठ्यो। यो उठ्नुमा मूल कारण नै धर्मगुरुको हात हो। धर्मगुरुले भारतवर्षको त्यो संकीर्णता, त्यो दासता, त्यो जुन अनैतिकता, अमानवीयताको अन्त्य गरेर गुरुकुलहरू खोले। गुरुकुल काँगडे विश्वविद्यालयदेखि लिएर अनेकौं विश्वविद्यालयहरूका स्थापना भए। गुरुकुल विद्यालयहरूबाट पढाइ लेखाइ भयो र कुमाउँ गढवालका पाण्डेजी हुँदै तपाईँको यताको हाम्रो बङ्गालको हाम्रो यो सुभाष भाइदेखि लिएर वल्लभ भाइ पटेलहरूदेखि लिएर यी महापुरुष जवाहरलाल नेहरू लगायत यी महात्मा गान्धी लगायत तपाईँको यो बाल के भन्छ यो शास्त्रीजी, उहाँहरूले भारतलाई आजाद गराउनु भयो। त्यति सजिलो आजाद पाएको होइन भारतले। भारतले के गर्यो आजादको लागि अथवा स्वतन्त्रताको लागि, स्वाधीनताको लागि? स्वतन्त्रता कहिले पनि मागेर पाउने चिज होइन। स्वतन्त्रता भन्दा पहिले आधारशिलाहरू तयार गर्नुपर्दछ। त्यो हो स्वाधीनता। स्वाधीनता, स्वावलम्बिता, विवेकशीलताको जब हामी आधार बनाउँछौँ त्यसपछि पाइने कुरा स्वतन्त्रता हो। स्वतन्त्रताको नाममा एउटा दासलाई एउटा धनीले किन्यो, फेरि त्यो धनीबाट अर्को धनीले किन्यो, अर्को धनीबाट फेरि अर्को धनीले किन्यो, यसलाई स्वतन्त्रता भन्दैन, केवल मालिक परिवर्तन मात्रै भन्दछ। त वास्तवमै स्वतन्त्रता प्राप्त गर्ने हो भने विवेकशीलता, स्वाधीनता, स्वावलम्बिताको धरातल बनाएर जब हामी आफ्नो धरातलमा उभिन्छौँ त्यसपछि मात्रै हामी स्वतन्त्र छौँ। स्वतन्त्र कसैबाट माग्ने कुरा होइन। अहिले जुन फेमिनिजम, ह्युम्यानिजम, दुनियाँदारी भनेर त्यो अधिकार माग्ने जुन प्रचलन आएको छ, यो मागेर पाउने कुरै होइन। यो हामीले धरातल बनाउनुपर्छ, हामी स्वयं उठ्नुपर्छ र स्वयंले प्राप्त गर्नुपर्ने विषय हो।
हस् गुरु, कार्यक्रममा आइदिनु भयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूलाई पनि।